Hello, good afternoon everyone. आज चाहिँ कति दिन पछाडि पानी परेर बल्ल घाम लाग्दैछ आज चाहिँ। यसो वेदर क्लियर होला जस्तो छ, उज्यालो भइरहेछ। मेरो सानो छोरा चाहिँ सुतेको छ बिरामी भएर, 4-5 दिन भयो ज्वरो रुगा खोकी सुतिरहेछ। ज्वरो पनि ठिक भएको छैन, खोकी त्यस्तै। अनि ठुलो छोरालाई पनि फेरि डाइरिया र भमिटिङ भएर त्यो पनि बिरामी छ। अनि म चाहिँ नानीलाई बल्ल बल्ल सुताएँ। म चाहिँ यहाँ लुगा धुँदैछु। हाम्रो चाहिँ यहाँ रुममै एट्याचवाला छ क्या मम्मीहरूकोमा। धुनु राखौँ। अब म चाहिँ यति लुगा धोइसक्छु, अनि भेटौँ है त। मैले चाहिँ लुगा पनि धोइसकेँ, अब सुकाउनु लान्छु। दुईवटा फुच्चाहरू चाहिँ टिभी हेर्दै, कोही मोबाइल हेर्दै। हामीले चाहिँ अस्ति सिसिला बनाउनु लाउनु सबै लुगाहरू यसरी यहाँ सुकाइरहेछ। पानी परेर हिजो एकछिन सुकाएर अनि मैले सबै फेरि यहाँ नै उठाइदिएको थिएँ। अनि भाउजूले यहाँ सुकाउनु भयो भाउजूको लुगा चाहिँ। अनि मेरो चाहिँ फेरि यहाँदेखि सिँढीभरि छ खाली नभएको यसरी यसो पुरा सुकाइरहेछ नि लुगा त जाँदै सुकाए जुत्ता। आज चाहिँ मजाले घाम लागेछ कि यो अघि यति मैले धोएर सुकाएको, अब बाँकी सुकाउँछु। आज चाहिँ पुरा घाम लागिरहेछ दामी तरिकाको। अब बाँकी सबै लुगा सुकाउने हो। यो चाहिँ मैले यति दुइटा चाहिँ तल धोएर ल्याएँ, अनि अब म सबै लुगा सुकाउँछु। यिनीहरू थोरै छैन पो त फेरि। यहाँ इन्भर्टर छ। मैले चाहिँ अघि अलिकति लुगा चाहिँ यतै धोएँ, यहाँनिर पनि छ नि त धारा। अनि अहिले अलिकति चाहिँ मैले त्यहाँ मुनि धोएको। म लुगा सुकाउँछु है त साथीहरू। म चाहिँ धमाधम लुगा सुकाउँछु। घाम मजाले लागेछ आज त, दामी सुक्छ होला। धेरै दिन पछाडि बाढी कता कता आयो, मान्छेहरू बगायो, कति मऱ्यो हौ। त्यो नानी मलाई लुगा उठाउनु सघाउनु हौ। लुगा पनि थोरै छ र, अट्दैन होला यहाँ त भाउजूको मेरो। उयो आदिमा आउला आउँदैन होला त मान्छेहरू पनि कता थोरै छैन लुगा। म भाउजूको कता कता सुकाइदियो। ल हाम्रो लुगा यति भयो, यति भयो। अब कहाँ सुकाउनु ल, भाउजूको यता अलिकति रहेको छ, त्यही सुकाइदिनु पर्यो। भाउजूको पनि थोरै रहेन रहेछ यहाँ, अब अट्दैन जस्तो छ। अब यो भाउजू पनि सुकाइदिइहेर्छु। कहाँ कहाँ सुकाउनु? म चाहिँ बल्ल बल्ल लुगा पनि सुकाइसकेँ। अट्टी नअट्टी सुकाइदिएको नि लुगाहरू पनि। उफ, कहीँ उता कहीँ यता, जताततै कहीँ उता, यस्तो अटेन। अलिक ठुलो ठाउँ बनाउनुपर्छ लुगा जस्तो पर्यो। अब तपाईँहरूलाई म माथि देखाउँछु। यहाँ माथि चाहिँ ड्रागन फ्रुट रोप्नु भएको छ क्या, साग, ड्रागन फ्रुट। यो अस्ति नै रोपेको कति पनि भएको छैन यो त, अस्ति फलेर पनि खाइसक्नु भयो भाउजूहरूले त, लाग्दैछ। एक वर्ष नभइकन यहाँ पनि लागिरहेछ। बोट पनि कस्तो मोटो मोटो खालको छ यता। एक वर्ष नभइकन कति छिटो फल हो। लुगा सुकाइसकेँ। रोड चाहिँ उतै छ हाइवे। अब मस्त भएको छ जस्तो वेदर, शीतल टाइपको हावा चल्दैछ। म चाहिँ अब लुगा सुकाइसकेर झरेँ। यो चाहिँ मन्दिर कोठा छ, यो चाहिँ फोर्थ तलामा हो। अब थर्डमा झर्दैछु।
चाहिँ यस्तो छ यो बाथरुम, अनि यो चाहिँ सिटिङ रुम, अनि यता पनि रुम छ एउटा, यता पनि रुम छ, यता पनि रुम छ। अनि यता चाहिँ कस्तो रहेछ मैले हेरेकै छुइनँ है। यो चाहिँ स्टोर रहेछ। अनि त्यहाँदेखि यहाँ चाहिँ हाम्रो भाउजूहरूको रुम छ। तर यहाँको लाइट कहाँ छ? यहाँ चाहिँ ऐना छ ठुलो। हाम्रो भाउजू चाहिँ दोकान जानु हतार हुन्छ नि त बिहान, अनि कपडाहरू नमिलाइकन जानुभएको रहेछ। ए यहाँ दराज छ, यस्तो छ बेड चाहिँ। भाउजू चाहिँ हतारले पसल जानु बिहान हतार हुन्छ, अनि खानासाना पकाएर कुदिहाल्नुहुन्छ नि त, अनि भ्याउनु हुन्न। यस्तो छ बेड, माथि त्यस्तो गर्नुभएको छ। हाम्रो भाउजूको यो भिडियो बनाउनु म चाहिँ अफ गरिदिनु पऱ्यो। अब थर्ड फ्लोरमा, ए अब यो थर्ड भयो, अब सेकेन्डमा यहाँ पनि छ लुगा
भाई वही विंडिकेटर। अभी तो सिर्फ मैंने 4 एंटिटीज को पकड़ा है, अभी तो काफी सारे और एंटिटीज को पकड़ना बाकी है। तो चलो अपने फोन में देखते हैं अगले एंटिटी की लोकेशन।
सेकेन्ड फ्लोर हो यो।
मेरे को बहुत ज्यादा पास में एक एंटिटी दिख गई।
सुकाइदिनु पऱ्यो लुगा। मैले यहाँ पनि सुकाएको छ आज त। सुकाउने ठाउँ पनि अट्टी नअट्टी भयो।
मर जाएगा। ओए, ओवर पे हूं मैं। बच गया, बच गया, बच गया।
यो चाहिँ हाम्रो भदैको रुम हो, भदैको रुम हो यो।
मेरे पीछे ही आ रहा है।
अनि यहाँ चाहिँ किचन हो,
अब चलो इसको बकेट में पकड़ने की कोशिश करता हूँ।
किचन हो यो चाहिँ।
रुक जा, रुक जा, रुक जा, आप पकड़ते हैं।
अनि यो चाहिँ मम्मीहरूको रुम, तर हामी सुत्छौँ जहिले आउँदाखेरि। अनि यहाँ चाहिँ वासरुम छ। यो थुनिदिएपछि ल देखिँदैन, यहाँ वासरुम छ जस्तै देखिँदैछ नि। यो चाहिँ दराज हो। अनि यस्तो छ। मेरो छोरा चाहिँ सुतिरहेको रहेछ, उठेको छैन। हेलो, आजलाई यति नै। अनि लाइक सेयर कमेन्ट गर्नुभएको छैन भने like share comment and subscribe गरिदिनु होला। बाई बाई, अब नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.